लो आज चाहिँ फेरि भिडियो बनाउने मौका पाएको छु कि। आज चाहिँ म लाइसेन्सको लागि इक्जाम पेपर लेख्न आएको थिएँ क्या, बट रिजल्ट चाहिँ इक्जाम त दिइसक्यो, बट रिजल्ट चाहिँ 2 देखि 4 बजीसम्म फेसबुकमा मात्रै आउँछ भनेर चाहिँ अब त्यत्रो वेट गरिराख्नुभन्दा चाहिँ माथि धरानतिर घुमेर आऊँ भनेर प्लान बनाएर चाहिँ म माथि धरानमा आएको छु कि। हाम्रो हर्क साम्पाङको सहरमा चाहिँ सबलाई स्वागत छ। सो म माथितिर अब जान्छु होला होइन। म चाहिँ अहिले यो खै कुन चाहिँ खोला हो क्या, सायदै अब कुन खोला भन्छ यसलाई थाहा भएन, तर म यहाँ छु क्या अहिले चाहिँ। अनि माथितिर चाहिँ सर्न आँट्यो क्या, अब माथि पिण्डेश्वरीसम्म पुगेर आऊँ भनेर नि निस्किन आएको क्या। सो let's go, अब चाहिँ म माथिको सिन केही देखाउँछु है हजुरहरूलाई। अब चाहिँ म यहाँबाट सिधा माथि पिण्डेश्वरतिर जाने बाटोमा जान्छु। योभन्दा पहिला पनि आएको, तर बाटो चाहिँ कन्फ्युज भइरहेको छु कि। पहिला त एउटै बाटोबाट जाइन्थ्यो नि, अहिले चाहिँ फरक फरक बाटो रहेछ। सो अस्ति त खोज्दै खोज्दै गएको थिएँ, तर त्यति बेला चाहिँ मैले भिडियो चाहिँ बनाउन थालेको थिइनँ कि। सो अहिलेको ठाउँ चाहिँ यहाँ चाहिँ भोटेपुल चोक भनेर लेखेको छ, सायद म भोटेपुलमा रहेछु क्या, उभिरहेको छु। तर यहाँनिर चाहिँ डर क्या, मसँग न त बिल बुक छ न त लाइसेन्स छ। सो यहाँ पछाडि चाहिँ एउटा एक्सिडेन्ट भइरहेको छ, मेबी यिनीहरू त्यहीँ गइरहेको छ होइन। मैले चाहिँ 220 र एफजेड त्यहाँ देखिरहेको थिएँ, रोकिरहेको थियो मान्छेहरूको भिड, सायद त्यहीँ गइरहेको छ। त्यस्तो भिडमा चाहिँ जानु हुँदैन कि, जुन कामको लागि आएको त्यो काम चाहिँ गरिहाल्ने हो, फर्किहाल्ने हो। सो काम त केही छैन, बट जस्ट रिजल्ट चाहिँ पर्खेको के। एक्जाम दिइरहेको छु, रिटर्न इक्जाम होइन, बाइक लाइसेन्सको लागि, बट रिजल्ट चाहिँ ढिलो आउने भयो क्या, 2 देखि 4 बजीसम्ममा फेसबुक पेजमा आउने अरे के। सो त्यति बेलासम्म वेटिङ गर्नुभन्दा मासतिर घुमेर आऊँ भनेर चाहिँ म यता मासतिर आएको। ओहो त्यही हो क्या, भिडमा चाहिँ म चलाउनै सक्दिनँ कि, स्लो गेम त मलाई आउँदै आउँदैन। ट्रायल चाहिँ कसरी पास गर्ने त्यो पो म कन्फ्युज भइरहेको छु। अब यहाँबाट चाहिँ पिण्डेश्वरतिरबाट झर्ने हो। धेरै भयो मासतिर पनि नगएको। बाटोमा कोही डिस्टर्ब नभेटोस्, बाटै छैन यार। आमामा लाइन कति ठुलो लाइन छ यार। उनीहरू बाटो खोज्दैछ, बाटै भेटेको छैन, यहाँ छरपष्ट भइरहेको छ। बाटो छ भने जाम न यार केटा हो, डर किन बाबा, डर किन? यस्तोमा त पर्खिने होइन नि, आफ्नो बाटो त लिइहाल्ने हो कि। यस्तो भिडमा त पर्खिन थाल्यो भने त राति पर्छ। बट जोगिएर के, पछाडिबाट हान्ने मान्छे छ भने हानेर ल्वात्तै हिँडिदिन्छ अनि लुखा भए हुन्छ। ओहो दिदी, ओहो त्यस्तो नगरौँ यार नयाँ मान्छेलाई त। यहीँनिर हो क्या कन्फ्युज हुने भनेको, यहाँबाट चाहिँ अब यता लाग्नुपर्छ क्या माथि। के लेखेको छ, भानु पार्क भनेर लेखेको छ। सुरुको चोटि आउँदा खोज्दा खोज्दा सोधेर सोधेर हिँड्दा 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 त वाक्क भएको थियो कि। त्यस अलिअलि याद छ, फेरि आज पनि कन्फ्युज भयो भने फेरि फर्केर चाहिँ यहीँ भानु चोकमै आउनुपर्छ। यतैबाट त होला नि। अब भएन भने सोध्दै सोध्दै जाने हो। अब यताबाट चाहिँ कता लाग्ने हो यार, त्यो पो कन्फ्युज भयो त। होइ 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 होइ, कता चाहिँ जानु हो? देख्यो, सेकेन्ड टाइम आए पनि फेरि कन्फ्युजै भयो क्या, तर यतै होला जस्तो लाग्छ मलाई। यतै जाऊँ न। यस्तो गल्ली गल्ली बनाएको छ क्या, पहिलाको जस्तो सजिलो छैन कि। अलिअलि चाहिँ थाहा भयो। अब यताबाट चाहिँ कता लाग्नुपर्छ यार, यता लाग्नुपर्छ होला कि कता हो भाइ? यताबाट पिण्डेश्वर जाने बाटो कता हो? साला सुनेन त यसले। यो वान वे हो कि क्या हो फेरि यार? ओह त्यहाँ रोकिरहेको छ यार, यो त होइन।
यता त होइन होला जस्तो लाग्यो मलाई। दिदीले त रोकिदिइहाल्नु भएछ। यो वान वे रहेछ नि त, त्यही भएर यहाँ रोकेको क्या, यिनीहरूलाई घुमाउँदैछ हाम्रो दिदीले। यतै नै हो क्या यो वान वेमा, त्यही हो क्या, एकतर्फी बाटो भनेर लेखिरहेको छ। यहीँ कन्फ्युज हुन्छु क्या म। अब म चाहिँ जानुपर्ने भनेको यता सिधा हो कि, एकतर्फी बाटोमा त कुदाउनै गाह्रो के, थाहा नभएपछि त कता गइन्छ गइन्छ। अब चाहिँ भेट्यो बाटो, अब चाहिँ कन्फ्युज हुँदैन, यही हो। अरे तर यहाँ त बाटो बनाइरहेको छ, कताबाट छिर्ने हो अब? ल यहाँ त बाटो बन्दैछ त यार। ए तर छिराइरहेको छ गाडी जे होस्। यहाँबाट चाहिँ उकालो लाग्नुपर्छ कि। अरे वाह, एक्लैमा त खतरा तान्दो रहेछ। सिङ्गलमा त ट्रिपल गियरमा पनि तान्दो रहेछ यार, डबलमा त तान्दैन त। डबलमा त एक हो यस्तो बाटोमा त। ल दोस्रो पनि खायो, तेस्रो पनि खान्छ, डबलमा चाहिँ थाम्दैन रहेछ कि। यस्तो गाडीहरूको पछाडि पछाडि त जानु नहुने हो, कति बेला पछाडि सर्छ थाहै हुँदैन क्या यिनीहरू, अगाडि सरिहाल्नु क्या। अलिकति धरानको झलक हेरौँ न यार। आमामामा, ल यहाँबाट चाहिँ धरान चाहिँ यस्तो देखिँदो रहेछ कि, कहाँबाट आयो आफूलाई नै थाहा हुन आउँदो रहेछ कि, यति ठुलो सहर छ यहाँ धरान, घोरान सब। यहाँबाट अझै माथि जाऊँ। ओहो न्युटनमा पो आइसकेको रहेछ। अब यो यत्तिको आइसकेपछि त पिण्डेश्वर पनि नजिकै नै होला। आउन त धेरैचोटि आयो क्या, तर भुल्छु क्या म चाँडै। यसको पछि पछि नहिँड्नु भनेको, स्कुटी आउँदो रहेछ। यस्तो ठुलो गाडीहरूको पछि पछि हिँड्नै हुँदैन कि, विश्वासै हुँदैन कति बेला के हुन्छ। आफ्नो लाइन त लिइहाल्ने हो। अम्मा म कति छिटो आइपुगेँ यार। ए तेरिका बन्दर, टमाटर खायो, टमाटर खायो। ल यो दिदीको टमाटर त खाइदिएछ। यस्तो बाठो टमाटर लगेर खाँदैछ त्यहाँ माथि। त्यो झोलै तान्ने रहेछ क्या, एउटा लगेर त गयो, त्यो हातमा लानु क्या, ऊ लगेर गएछ एउटा त। बाँदरले टमाटर बोकेर हिँड्दैछ है सब्जी। सो गाइज पिण्डेश्वर पनि आइगयो। सो गाइज होइन, अस्ति नै ट्राफिकले लखेटेदेखि म धरान आएको थिइनँ के। पहिला एकचोटि आउँदाखेरि चाहिँ मलाई यहाँ ट्राफिकले चाहिँ त्यही पूर्वाञ्चल क्याम्पस अगाडि नै त्यहीँबाट लखेटेको थियो। रोक भन्यो, बिस्तारै रोक्यो, त्यहाँदेखि भाग्यो। न म त्यति बेला, न मसँग त्यति बेला बिल बुक थियो न लाइसेन्स थियो क्या, त्यही भएर भागेको।
सो धेरै पछि आयो क्या। सो म अहिले चाहिँ यहाँ पिण्डेश्वर मन्दिर अगाडि छु क्या। सो मेरो क्यामेराले चाहिँ जहिले धोका दिन्छ कि मेरो क्यामेरै राम्रो निस्किँदैन के। म चाहिँ अहिले यो पिण्डेश्वर मन्दिरमा आएको चाहिँ, भित्र त छिर्दिनँ होला सायद, तर माथि माथि चाहिँ घुम्ने भनेको। तर राम्रो क्यामेरा, मेरो राम्रो क्यामेरै यस्तो छ क्या, कहिल्यै राम्रो आउँदैन। सो अब यहाँभन्दा चाहिँ म धेरै अब अझै पनि अगाडि जान्छु बुढासुबातिर। हजुर हजुर, माथि हो बुढासुबा त, अझै धेरै हिँड्नुपर्छ, लाग्छ 20-25 मिनट लाग्छ। एक्लै आउँदाखेरि चाहिँ त्यही हो के, मोबाइल समातिदिने मान्छे कोही हुँदैन के, अनि एक्लै एक्लै भिडियो बनाउनु पर्छ होइन। साथी ल्याउँदाखेरि पनि साथी लजाएर हुत्तु हुन्छ के, म भिडियो मैले बनाउँछु तर ऊ लजाएर मर्छ के। त्यही भएर यो आफ्नो भिडियो चाहिँ अब आफै बनाउन थालेको। अब चाहिँ मासतिर लाग्छु होला। अब यहाँबाट चाहिँ माथि लाग्नु पर्यो, खै कताबाट जाऊँ, दन्तकाली निस्क्यौँ कि दन्तकाली हुँदै जाऊँ कि के गरौँ हौ। यो चाहिँ पिण्डेश्वर धाम होइन। अब यहाँनिर चाहिँ प्रवेश निषेध, नो एन्ट्री भनेर भनेको छ, के गर्नु हौ, नो पार्किङ। आज चाहिँ मलाई एउटा कन्फ्युज लाग्छ कि, आज चाहिँ मैले एउटा इक्जाम बिगारेँ जस्तो लाग्छ, तर खेर केही छैन। 25वटामा 15वटासम्ममा पास भनेछ। यता माथितिरैबाट जाउँ न, सजिलो पनि हुन्छ होइन, बाटो पनि देखाइन्छ। अहिले भर्खरै सोधेको दाइ चाहिँ कताबाट जानुभयो खै कुनि। सर्भिसिङ नगरेको पनि धेरै भइसक्यो कि, 2 महिना अगाडि मात्र गरेको थिएँ, अहिले त गरेकै छैन। थाहा छ 4 गियरमा तान्दैन, 4 गियरमा तनाउने पनि होइन। तर खै मेरो वेट चाहिँ धेरै कम भएर होला क्या, सुई सुई तानिरहेको छ। डबल आउँदाखेरि त तान्दैन, 1 गियरभन्दा माथि त तान्दैन। अब यहाँबाट नजिकै छ जे होस् दन्तकाली त। यस्तो ग्राभेलमा चिप्लिन्छ क्या मेरोमा, फेरि टायर खत्तम छ है। यता त भुल्दिनँ यताको बाटो त। त्यही अलिकति कन्फ्युज भनेको भान्चोकदेखि माथि चढ्दाखेरिको हो कि, किनकि पहिलाको बाटो अर्कै थियो, अहिलेको बाटो चाहिँ अर्कै छ कि, त्यही भएर कन्फ्युज मात्रै भएको हो कि। झन् फर्काउँदो रहेछ क्या त्यो दिदीले, अघि एउटा दाइलाई फर्काउँदै हुनुहुन्थ्यो यताबाट होइन, यो वान वे हो भनेर। त्यस्तै भएको भए त फाइन पनि हान्छ यार। ल दन्तकाली पनि आइपुग्यो, सबै दर्शन गरेर फर्किरहेको छन्। यसकै पछाडि चाहिँ हाम्रो दन्तकाली मन्दिर छ के, यहीँ नै हो अहिले चाहिँ। यो चाहिँ दन्तकाली आइपुग्यो है, यसलाई चाहिँ दन्तकाली शक्तिपीठ, यहाँ चाहिँ दन्तकाली मन्दिर है। आज खासै जे होस् भिड छैन। अब बुढासुबाको बाटोतिर निस्क्यौँ न हामी। यो फेरि गाडी बन्द हुने चाहिँ कहिल्यै कम भएन क्या मेरो। अब तल्लो जाऊँ न। यहाँनिर चाहिँ एउटा शान्त ठाउँ छ कि, यो ठाउँ त म यहाँ आएँ भने यहाँ नछिरिकन मेरो चित्तै बुझ्दैन कि। तर बन्द छ कि क्या? छैन, बन्द चाहिँ बन्द छैन। यो ठाउँमा चाहिँ यति राम्रो ठाउँ छैन क्या, यहाँ आएर चाहिँ म जहिले यहीँनिर रेस्ट गर्ने हो कि यति। तर मान्छे बसिरहेको रहेछ यार, के छिरिराख्नु। यहाँनिर चाहिँ एकछिन बस्यो भने यति मन सफा हुँदैन, यति फ्रेस हुँदैन कि, सुई सुई हावा चल्छ कि यहाँनिर चाहिँ।
हाय, यहाँनिर चाहिँ फुटबल छ, फुटबल खेल्न मन छ भने यहाँ आएर खेल्दा हुन्छ है। कहिल्यै नफुट्ने फुटबल छ यहाँ। पहिला आउँदाखेरि यहाँनिर ग्राभेल बाटो मात्रै हुन्थ्यो कि, अहिले त कति राम्रो बनाएको छ। किन प्रवेश निषेध प्रवेश निषेध मात्रै भनिरहेको छ क्या, तर गाडी घोडाहरू त चलिरहेको रहेछ। एक लट चाहिँ अब पुगेर आऊँ न होइन, बुढासुब्बा पनि पुगेर आऊँ। यहाँबाट यति आइसकेपछि त बुढासुब्बा त नजिकै भइहाल्यो नि। अब यता उकालो लाग्यो भने चाहिँ पञ्चकन्या जान्छ है, यता उकालो पञ्चकन्यातिर जाने बाटो हो, यता चाहिँ तल जाने, यो स्कुटी जाने बाटोतिर चाहिँ यताबाट चाहिँ बुढासुब्बा जान्छ। म जाने भनेको बुढासुब्बा हो, आज पञ्चकन्या चाहिँ नगइदिउँ, टाइम छैन मसँग चाहिँ। यताबाट चाहिँ बुढासुब्बा जाने बाटो हो है। यताबाट चाहिँ झुलुङ्गे पुल जान्छ नि। यो चाहिँ बुढासुब्बा छिर्ने बाटो हो है। किन जाम गरेको यहाँ? अड्क्यो अड्क्यो, के गरेको यो? यो अटोले त छिराउँछ होला। ल हाम्रो दाइ चाहिँ आउँछ आउँछ दाजु, आउनु आउनु। बाइक चाहिँ छिराउन मिल्छ कि मिल्दैन हौ? त जे होस् बाइकहरू छिराउने चाहिँ मिल्दैन रहेछ यहाँ, अब छिराइदिन्थेँ। बाइकहरू रोकेको त देखिनँ कहाँ त, यहाँ चाहिँ रोकेको रहेछ। दर्शन त गर्ने होइन, बट यत्तिकै जे होस् राउन्ड हान्यो, मन सफा भयो। ल अब चाहिँ म यहाँबाट फर्किन्छु कि अब यता यहाँनिरबाट चाहिँ देखिँदैन रहेछ मन्दिर, यो बाँसले चाहिँ छेकेको रहेछ क्या यहाँमा। अब टाइम चाहिँ छैन, यहाँबाट फर्किनुपर्छ। झुलुङ्गे पुलतिर पनि गइदिउँ कि, धेरै लामो बाटो त छैन, नजिकै छ क्या झुलुङ्गे पुल यहाँबाट चाहिँ। एकछिन टाइम त छ होला, झुलुङ्गेतिर पनि जाऊँ न। पहिला पहिला त सजिलो थियो क्या, यो यस्तो ग्राभेलमा चाहिँ धेरै डर छ क्या मेरो यो टायरको, जति बेला नि फिनिस हुन सक्छ कि। वान लेयर मात्रै बाँकी छ, त्यो दाँत जति सबै खत्तम भइसकेको छ है। अस्ति नै बराछत्रको भन्दा चाहिँ यो मलाई लामो लागेको थियो, तर आज त किन किन सानो सानो जस्तो देख्छु त, बराछत्रकै लामो जस्तो लाग्यो क्या झुलुङ्गे पुल। यहाँबाट सायदै क्यामेराले क्याच गर्नु त सक्दैन होला। यही हो क्या झुलुङ्गे, बुढासुब्बाको झुलुङ्गे पुल भनेको। यो बाटो, यस्तो बाटोमा चाहिँ धेरै डर क्या मलाई। टायर त चेन्ज गरिन्छ गरिन्छ, तर यस्तो बाटोमा चाहिँ कहाँबाट टायर चेन्ज गर्नु अहिले।
पहिला चाहिँ अलिक ज्यादै ढुङ्गा मुढा थियो कि, अहिले चाहिँ अलिक जे होस् कम कम छ कि। पहिला त खाल्डै खाल्डो खाल्डै खाल्डो थियो कि, यो सायद बनाउँदै गरेको होला क्या। आज अब त धेरै भइसक्यो नि, सालभन्दा धेरै भइसक्यो होला यो बाटो नहिँडेको, एक सालै भइसक्यो होला। बुढासुब्बाको झुलुङ्गे पुल चाहिँ यहीँ हो। अब यो बाटो चाहिँ कहाँ जान्छ थाहा भएन, म चाहिँ अलिकति तल पुगेर आउनु पर्यो भनेर नि। यतिको आइसकेपछि त अब भित्र कसो नछिरौँ के, चाबी झर्ने डर हुन्छ हौ। चाबी चाहिँ सुरक्षित चाक राख्नु पर्यो है। मलाई चाहिँ होइन अस्ति नै बराछत्र जाँदाखेरि चाहिँ बराछत्रको भन्दा चाहिँ यो लामो जस्तो लागेको थियो क्या यो पुल चाहिँ। बराछत्रको झुलुङ्गे पुल भन्दा चाहिँ यो बुढासुब्बाको झुलुङ्गे पुल चाहिँ लामो छ कि जस्तो लागिरहेको थियो। तर आज आउँदाखेरि चाहिँ मलाई जे होस् बराछत्रकै लामो छ जस्तो लाग्यो क्या हेर्दाखेरि चाहिँ। खै थाहा छैन कुन चाहिँ लामो हो कुन चाहिँ छोटो हो। त धेरै पहिले आयो क्या, धेरै पहिला आएको थिएँ। अनि यहाँ यो चाहिँ बुढासुब्बाको झुलुङ्गे पुल चाहिँ लामो छ जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ। तर होइन होला, सायदै बराछत्रकै लामो छ जस्तो लाग्यो क्या मलाई। त यति त हो होइन, म यताबाट आएको होइन, यताको बाटो हो यो बुढासुब्बा छिर्ने। यता चाहिँ थाहा छैन यो पहिरो गएको हो कि बाटो बनाउँदै गरेको कि थाहा छैन है। तर पहिला चाहिँ यस्तो थिएन यहाँ चाहिँ, अहिले चाहिँ त्यस्तो देखिरहेको छ। जस धेरै पहिले आयो कि, योभन्दा पहिला चाहिँ साथीसँग आएको थिएँ, एकचोटि त एक्लै पनि आएको थिएँ होइन। सुरु सुरुमा गाडी निकाल्दाखेरि चाहिँ कहाँ जाउँ घुम्न भनेर चाहिँ प्रायःसम्म घुम्न आयो भने यतैतिर आउँछु कि, कहीँ जाँदैन, यहीँ आउँछु यहीँ घुम्छु अनि फर्किन्छु कि, एक्लै घुम्छु कि जहीँ गए एक्लै घुम्छु म। त्यो साथी खासै साथीसँग चाहिँ म घुम्न त्यति साह्रो रुचाउँदिनँ होइन। अझै फर्किनु पऱ्यो, धेरै लङ टाइम भइसक्यो कि। अब चाहिँ फर्किनु पऱ्यो यार, घाम पनि धेरै भइसक्यो। बरु त्यतै शीतलमा कता बस्छु क्या जङ्गलतिर, भोक पनि लागिसक्यो, केही खाजा पनि खानुपर्छ। बिहान एउटा फ्रुटी खाएर निस्केको त्यति मात्रै हो कि। अब चाहिँ सिधै जान्छु त्यतै जङ्गलतिर केही खाँदै बसौँला बरु, कुनै एउटा त्यहाँनिर ठेलाहरूमा त केही न केही पाउँछ होला, शीतल पनि हुन्छ। अब यहाँबाट चाहिँ म डाइरेक्टै हिँड्छु कि। यसो टाइम पासको लागि चाहिँ जे होस् आयो, टाइम पास भयो। यहाँ त्यहाँ बसेर बसेर केही फाइदै छैन। यस्तो बाटोमा चाहिँ बचेर जानुपर्छ यार, मेरो टायरले धोका दियो भने त खत्तम खत्तम छ, टायरले धोका दियो भने खत्तम छ। त्यही भएर बचेर हिँडेकै राम्रो कि, समस्या किन क्रिएट गर्नु क्या बाटोमा। यस्तो पातलो न पातलो छाला भइसकेको छ कि, एउटा लेयर मात्रै बाँकी छ, कति बेला जान्छ थाहा छैन। जे होस् रोडमा चाहिँ खासै डर त लाग्दैन, तर यस्तो ढुङ्गा मुढा भएको ठाउँमा त अलिक डरै हुन्छ कि। सबै बुढासुब्बातिर जाने मान्छेहरू यिनीहरू, बुढासुब्बा दर्शन गर्नेहरू यहाँ। अघि चाहिँ दन्तकाली हुँदै आयो, अब चाहिँ दन्तकालीतिरबाट नजाने, यता तल्लो बाटोबाट जाने के। अघि मैले एउटा दाइलाई बाटो देखाएको बाटो चाहिँ जाने, अब चाहिँ त्यताबाट नजाने, अब चाहिँ डाइरेक्ट पिण्डेश्वर निस्किने तल्लो बाटो हो। त्यहाँबाट कहिलेकाहीँ यहाँ ट्राफिक त होइन, प्रहरीहरू हुनुहुन्छ होला यहीँनिर। अघि हामी त्यताबाट आएको, अब चाहिँ यताबाट झर्ने क्या सिधै। तर यो बाटो पो कस्तो छ, यो बाटोले चाहिँ पेट्रोल जोगाउने रहेछ, आफै जान्छ अब सुइँ सुइँ।
सर्भिसिङ नगरेको पनि धेरै भइसक्यो क्या, त्यही भएर भाग्नै खोज्दैन कि। पछाडिको वायरिङ चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लागिरहेछ मलाई। घरै घर छ क्या यहाँ, कोही न कोही निस्किन सक्छ, यति साह्रो अत्तेर त नजाउँ, फुत्त कोही निस्किदियो भने अहिले पैसा नभए बेला। बुनुहरू घुम्न गइरहेछन्। धेरै पछि आउँदा त बाटो पनि कस्तो नआए नआए जस्तो लाग्छ कि। ओए बिचमा चाहिँ कसले खनेर राखिदिएको छ त, माथि चढ्न पाए पनि हुने क्या, तर कताबाट जान्छ, घर त छ नि तर बाटो चाहिँ कताबाट छैन हौ त्यता जाने बाटो चाहिँ। यताबाट चाहिँ सर्टकट के, यता दन्तकाली नचढिकन यताबाट हिँड्नु चाहिँ पिनडेस्वर चाहिँ यताबाट सर्टकट हुन्छ। यता ठ्याक्क पिण्डेश्वरकै मुखमा गइन्छ कि। फेरि फर्केर पिण्डेश्वरमै आइयो। फेरि अघिकै ठाउँमा आयो। अघि हामी त्यताबाट गएको थियौँ माथि दन्तकाली हुँदै, अहिले चाहिँ यो सर्टकट तल्लोबाट झर्दाखेरि चाहिँ यहाँ आउँदो रहेछ कि। अब चाहिँ कहीँ नरोक्ने, अब चाहिँ सिधै जाने। एकछिन शीतलमा चाहिँ बस्नु पर्यो, एकछिन बसेर जाऊँ। घाम भयो, सास फेर्न गाह्रो हुन्छ क्या फेरि यहाँ। अच्छा,
माथि पिण्डेश्वरबाट चाहिँ तल झर्नै आँटेको छौँ क्या अब। सो यहाँ आउँदाखेरि चाहिँ एउटा सानो यहाँ भिडियो बनाऊँ कि भनेर नि, फेरि केही आउँदैन रहेछ खासै त, अब समातिँदैन रहेछ होइन, र यो क्यामेरा राम्रो नभएर हो के। यो पनि भ्यू, तर यहाँको भ्यू चाहिँ राम्रो आउँदो रहेछ भनेर यहाँको लिनु खोजेको, भिडियो लिनु खोजेको, तर आएन क्या खासै। पछाडिको ब्याकग्राउन्डै केही देखिँदैन रहेछ। यहाँनिर चाहिँ राम्रो देखिँदो रहेछ होइन, यहाँको सहर चाहिँ राम्रो देखिन्थ्यो यहाँबाट, तर क्यामेराले क्याचै गर्नु सकेन क्या। म चाहिँ माथि पिण्डेश्वरबाट चाहिँ अब तल झर्दैछु, यहाँबाट चाहिँ अब घरतिर जाने होइन। रिजल्ट चाहिँ 2 बजे आउँछ, सो के गरौँ भनेर यतातिर झरेको, तर यहाँ चाहिँ खासै राम्रो चाहिँ आउँदैन रहेछ।